म त लाटा दिनभरि काम गर्ने, तिनटा बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन।
आउनुहोस् सोल्टिनी क्षमा गर्नलाई, आउनुहोस् सोल्टिनी क्षमा गर्नलाई, समृद्धि विकासको फुल रोप्नुलाई।
व्यक्तिगत हिसाबले बालेन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, ठिकै लाग्छ, राम्रै लाग्छ र राम्रो चाहिँ ठिकै लाग्छ, राम्रै लाग्छ, तर अलिकति अर्को जतिको चाहिँ होइन, सिधै सिधै भन्नुभयो।
हर्क जतिको होइन। सन्जुजी, सूर्यजी, दुवैलाई स्वागत छ।
हजुर नमस्कार।
नमस्कार हजुर।
सन्जुजी, तपाईँ नियमित श्रमदानमा आइरहनु भएको छ है?
हजुर, प्रायः जसो चाहिँ नियमित आइरहेको छु।
आज कति हप्ता भयो?
आज मेरो तेस्रो चौथो होला सायद।
ए चौथो है।
हजुर हजुर, चौथो होला।
ए कस्तो हुँदैछ त एक्सपिरियन्सहरू यो श्रमदानमा आइरहँदाखेरि होइन? ठ्याक्कै भन्नुहोस् त।
मलाई यो श्रमदानमा उपस्थित हुँदाखेरि चाहिँ एकदमै राम्रो, रमाइलो, अलिकति आफू आफ्नो मनलाई पनि अलिकति शान्त हुने खालको जस्तो, अनि काम गरिन्छ एक प्रकारको, अब पसिना बगाइन्छ, उकालो ओह्रालो गरिन्छ, सबै कुराहरू आफ्नो शरीर पनि एकदम एक्टिभ हुने, दिमाग पनि एक्टिभ हुने, मलाई चाहिँ एकदमै राम्रो लाग्छ।
ए ए ए ए यो फिजिकल एक्सर्साइज पनि हो होइन?
एक्सर्साइज पनि हुन्छ र अब अलिकति मन पनि अलिकति शान्त हुन्छ क्या। यो राम्रो काम मैले राम्रो कामको लागि चाहिँ घुम्न पाइयो, राम्रो काम पनि गरेको छु एक प्रकारको खालको पनि लाग्ने, प्लस अब बाहिरी तपाईँले भने जस्तो बाहिरी वातावरणमा पनि एकदमै घुलमिल भइने, प्रकृतिसँग चाहिँ माया गर्न पाउने, त्यो गरेकोलाई चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ, राम्रो लाग्छ।
शान्त, बाहिरी वातावरणसँग घुम्नु पाइयो। ए ए ए मिठो लाग्छ, लाग्छ। अब यता सूर्यजी हुनुहुन्छ होइन? अब तपाईँ अघि नै मैले भने यहाँको एकाडेमिक हिसाबले औपचारिक शिक्षा छैन स्कुलमा होइन, त्यही पनि यहाँ गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ होइन, यो के सही हो?
सही हो हजुर। म चाहिँ अब मैले पढेको छैन, म चाहिँ नि सानोमा बुवा मुवा सबै चाहिँ नि गुमाएको है, अरे एकदम चाहिँ नि गरिबीको चाहिँ नि रेखामुनि चाहिँ नि बाँचेको र कुनै दिन अब खाना नपाउँदाखेरि माटो पनि खाएको छु।
पढ्नु भएको छैन? ए ए
हेर्नुहोस् है, माटो पनि खाएको छु, अनि पानी खाँदाखेरि हामी पानी चाहिँ अब यो भैँसी हाल बसेको पानी पनि खाएको छु है।
माटो खानुभयो? किन किन बाध्यता के पर्यो त्यस्तो?
अब बाध्य त यस्तो छ, अब चाहिँ नि अब वन जङ्गलमा चाहिँ नि वस्तु चराउनु जान्थ्यो, अर्को गोठालो बस्थ्यो, त्यसरी चाहिँ नि गर्दै हामी अगाडि, म चाहिँ यसरी अगाडि बढेको।
ए गोठालो बस्नुभएको।
तर मैले औपचारिक शिक्षा पनि लिएको छैन।
ए अहिले चाहिँ के गर्नुहुन्छ ठ्याक्कै तपाईँ?
अहिले म अब यस्तै गर्दाखेरि अर्काको काम गर्दा गर्दै अब एक दिन एउटा चाहिँ नि एउटा अवसर पनि पायो।
हजुर।
एउटा चाहिँ जर्नेलो घरमा काम गर्नु आइपुग्यो है। जर्नेलो घरमा काम गर्न आइपुग्दाखेरि अब 2 वर्ष जति उहाँहरूको सेवा गरेपछि म एउटा सैनिकमा भर्ना गर्ने हुने भर्ना हुने चाहिँ एउटा अवसर पायो।
ए सैनिकमा भर्ना हुनुभयो, अवसर पाउनुभयो।
त्यतिखेर सैनिकमा पनि सानो दर्जा के पिपा भन्ने चाहिँ दर्जाको जागिर खाएँ।
ए ए
त्यसपछि चाहिँ नि अब त्यतिखेर म 2041 सालको चाहिँ भर्ती हो। त्यतिखेर तपाईँको के थियो भने अब हामी जागिर खाँदाखेरि त्यतिखेर चाहिँ नागरिकता पनि सिस्टम थिएन।
ए
अब नागरिकता नभए पनि म भर्ती भएँ। पछि चाहिँ नि अब 2041 सालमा जागिर खाएर 2044 सालमा त मेरो नागरिकता बनेको हो है।
ए नाइस त ठिक छ।
है पेन्सन पकायो, अहिले पेन्सन आउँछ।
पछि पेन्सन पकाउनु भयो अहिले पेन्सन खाएर बसिरहनु भएको छ। अरू केही समाजसेवा अरू के के गर्नुहुन्छ?
अब म चाहिँ अहिले समाजसेवातिर पनि लागेको छु।
व्यापार बिजनेस? व्यापार बिजनेस पनि छ?
व्यापार बिजनेस थियो, तर पनि अलिकति अब यस्तै समय परिस्थितिले अब डुब्यो होइन। मान्छेले पनि अब अलिकति मेरो चाहिँ नि अब खाइदियो। अब चाहिँ विभिन्न किसिमको एउटा सोचहरू गर्दाखेरि अब चाहिँ केही गर्छु भन्ने सोचहरू गर्दाखेरि मान्छेले फसाइदिएको छु।
ए
त्यसै कारणले
ठिक छ। तपाईँको गीत पनि लेखेर ल्याउनु भएको छ, अहिले सुनौला त्यो। यता सन्जुजीलाई एकपटक सन्जुजीसँग कुरा गर्छु म। तपाईँ एक कुशल गायिका पनि हुनुहुन्छ, अस्ति भर्खरै गीत पनि रेकर्ड गर्नुभयो है?
हजुर,
कतिवटा गीतहरू रेकर्ड गर्नुभएको छ तपाईँले?
मेरै आवाजमा चाहिँ 9-10 वटा मात्रै छ। खासै मलाई चाहिँ आफैलाई चाहिँ गायिका भन्न रुचाउँदैन, किनभने म सिकारु, सिकारु प्लस गीत सङ्गीतलाई चाहिँ माया गर्ने मान्छे, गीत सङ्गीतलाई माया गर्ने मान्छे भनौँ।
ए ए ए हजुर,
म आफैलाई चाहिँ अलिकति गायिका भन्न खासै रुचाउँदिनँ।
ए ए अँ
अस्ति भर्खरै चाहिँ मैले गाएको चाहिँ होइन, बहिनीले मनमा बिराई, एकदम चिरपरिचित गायिका मनमा बिराईलाई चाहिँ मैले दिएको थिएँ।
ए ए ए ए जस्तै तपाईँ हर्क साम्पाङको पछि लाग्नु भएको छ, तपाईँहरू सबैजना यहाँ दुईजना हुनुहुन्छ, दुईजना होइन, के देखेर के कुरा मन पर्यो तपाईँको हर्क साम्पाङ र हर्क साम्पाङको पथमा लाग्नुभयो अथवा हर्क साम्पाङलाई पछ्याउनु भयो अथवा हर्क साम्पाङको विचारसँग सहमत हुनुभयो, खास के कारण त्यस्तो?
हजुर हजुर हजुर। हर्क साम्पाङको अस्ति पनि मैले इन्टरभ्यूमा हजुरसँगै भने होला है।
ए हजुर हजुर,
हजुर, उहाँको विचार, उहाँको भिजन के मिसन, जुन देश बनाउँछु भन्ने मिसन भिजन बोक्नु भएको छ, प्लस अरूभन्दा चाहिँ मलाई धेरै नै देशप्रेमी एकदमै लाग्छ।
हजुर हजुर हजुर,
अनि यो हाम्रो यो देश राष्ट्रको लागि चाहिँ उहाँ प्रमुख नै, अझै नगर प्रमुख मात्रै हुनुहुन्छ अहिले धरानको होइन, देशकै राष्ट्रकै चाहिँ प्रमुख हुनुपर्छ भन्ने लाग्छ र उहाँलाई चाहिँ समर्थन गर्नुपर्छ भन्नेमा चाहिँ म पनि एकजना आज आएको छु।
ए हजुर हजुर, त्यो निष्कर्षमा पुग्नु तपाईँले।
हजुर हजुर
जस्तै तपाईँहरू जस्तो युवाको भूमिका पनि त रहला त्यहाँनिर हर्क साम्पाङले योभन्दा अगाडि बढाउनको निम्ति होइन?
हजुर हजुर हजुर। एकदमै मुख्य भूमिका चाहिँ उहाँको पथमा हिँड्ने नै हो, उहाँलाई समर्थन गर्ने नै, उहाँलाई सपोर्ट साथ जस्तो अवस्थामा पनि दिनु नै हो जस्तो लाग्छ। मेन कुरा चाहिँ त्यही नै हो। उहाँले जुन बाटो अहिले रोज्नु भएको छ अथवा उहाँको पथमा हिँड्नु नै चाहिँ हाम्रो युवाहरूको सपोर्ट जस्तो लाग्छ एकदमै उहाँको लागि चाहिँ।
अब धेरैले त हर्क साम्पाङको भिजनै छैन होइन, ए यो हर्के हलदार घमण्ड गर्छ, धेरै बोल्छ भनेर विभिन्न नानाथरी कुरा काटिरहेका हुन्छन् होइन।
हजुर हजुर हजुर
ए यो अब यो फेरि पटक चाहिँ मेयर पनि जित्दैन, अहिले चाहिँ झुकेर जितेछ, अब मन्त्री हुनुको त कहाँ कहाँ सपना नदेखे हुन्छ भन्छन् त।
हजुर हजुर हजुर।
त्यो तपाईँलाई त्यो लाग्छ? तपाईँको युवाको मनमा चाहिँ के छ त्यस्तो?
सानो उदाहरण, प्रतिस्पर्धी सुरुमा पहिला चाहिँ मैदानमा उत्रिनुपर्छ होला जस्तो लाग्छ, जित्नु नजित्नु होइन।
ए
त्यसपछि चाहिँ मैदानमा उत्रिसकेपछि चाहिँ खेलाडीहरूले के मैदानमा उत्रिसकेपछि चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गरिसकेपछि चाहिँ रिजल्ट आउने हो है।
ए ए
पहिला नै चाहिँ त्यसरी दाबी गर्न चाहिँ मिल्दैन।
भनेपछि आफ्नो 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 प्रतिस्पर्धी चाहिँ कहिले पनि कमजोर हुँदैन, कमजोर आँक्न पनि मिल्दैन।
हजुर, त्यो चाहिँ अब समय आएपछि हुँदैन, कमजोर सोच्नु पनि हुँदैन। हजुर। अनि जति पनि हर्क साम्पाङज्यूको विरोधीहरूलाई चाहिँ खासै केही भन्नु नै छैन कि, के भन्नु, केही भन्नु नै, निशब्द, केही भन्नु छैन।
ए केही छैन है, ठिक छ।
हामी काम गरिरहेको छौँ, उहाँको पथमा हिँडिरहेको छौँ। उहाँहरूले पनि सबै जनताकोदेखि लिएर होइन, जनता भनिसकेपछि अल भयो नि त होइन, मर्म बुझिदिने मान्छे हुनुहुन्छ। उहाँको पथमा हिँड्नु नै सबैभन्दा राम्रो कुरा हो।
राम्रो कुरा।
खासै धेरै भन्नैपर्छ जस्तो लाग्दैन।
हजुर, अस्ति योभन्दा अगाडिको कुराकानीमा हाम्रो सूर्यजीले सन्जुको लागि एउटा गीत लेखिदिन्छु भन्नुहुन्थ्यो, लेखिदिनु भयो तपाईँले?
सानोतिनो विरोधीहरू त।
लेखेको थिएँ अस्ति पनि, अस्तिको हप्ता पनि लेखेर ल्याएको थियो, उहाँ आउनु भएन है।
हजुर,
उहाँले सन्जुजी उहाँले गीत लेखिदिनु भएको रहेछ त।
ए हजुर हजुर, धन्यवाद।
अझ चाहिँ नि अब अर्कै किसिमको लेखेको छु है। अब श्रमदान गर्नु आउनु भनेर चाहिँ मैले यहाँ गीत लेखेको छु है,
ए हजुर,
आज चाहिँ अर्को नयाँ, अस्तिको होइन?
अर्को नयाँ लेखेको अस्तिको होइन। म दिनकै अब चाहिँ लेखिरहेको हुन्छ, दिनकै अब चाहिँ त्यो जान्छ।
ओहो,
ए ल, त्यो माइक समातेर एकपल्ट गीत गाइदिनुहोस् त, त्यो तपाईँले गाएको, त्यो आज लेख्नुभएको।
हजुर, यो श्रम गर्न आउनुहोस् है त।
हजुर, ल सुरु गर्नुहोस्।
आउनु हस् सल्टिने समा गर्नलाई, आउनुहोस् सोल्टिने समा गर्नलाई, समृद्धि विकासको फुल रोप्नुलाई, समृद्धि विकासको फुल रोप्नलाई, समयको महत्त्व बुझे श्रम गरौँ है, समयको महत्त्व बुझे श्रम गरौँ है, श्रम गरौँ देश बनाऊ एकता भई।
अब खास यो गीत को सृजना कसरी गर्नुभयो त? के हर्क साम्पाङ समर्पित हो कि सन्जुजीलाई समर्पित हो?
यो सन्जुजीलाई पनि समर्पित, देशलाई समर्पित, आउनुहोस् सबैलाई समर्पित, यो सबैले श्रमदान गर्न आउनुहोस्। यो भोलिको दिनमा हामीले एउटा रेकर्ड गरेर गयो भने हामीले यो देश विकास गर्नलाई होइन, श्रम गर्नलाई एउटा प्रेरित होस् भन्ने उद्देश्यले यो गीत रचना गरेको छु।
ए
र यो गीत अब चाहनुहुन्छ भने भोलिको दिनमा हामीले कसैले रेकर्ड गर्नु सक्नुहुनेछ।
कसैले रेकर्ड गर्न सक्नुहुन्छ भन्ने
हाम्रो यत्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ
त होइन, कसै छेउमै गायिका हुनुहुन्छ।
छेउमा गायिका हुनुहुन्छ, उहाँलाई दिन सकिन्छ, उहाँले चाहिँ नि गाउन सक्नुहुन्छ। र यो गीतलाई चाहिँ एकदम चाहिँ नि पर्फेक्ट बनाएर अगाडि बढाउन सक्यो भने हाम्रो सन्जुजीलाई एकदम चाहिँ नि उचाइमा पुर्याउन सक्नेछ। हाम्रो चाहिँ नि श्रमदाताहरूले अहिले मसँग चाहिँ नि पैसा भएको भए त म पनि लगानी गर्थ्यो है, अब लाखौँ लगानी गर्नु पनि मलाई इच्छा छ है।
ए लाखौँ पर्दैन नि त।
अझ पनि अब म नि अलिअलि श्रमदानलाई सहयोग पनि गरिरहेको छु। अस्तिको हप्ता पनि एउटा चाहिँ खाजा खानलाई 1000 रुपियाँ चाहिँ दान गरेँ, अझ पनि 1000 रुपियाँ चाहिँ नि टी सर्ट किन्नलाई दान गरेको छु।
ए ए
अनि बिरुवा पनि ल्याएको छु मैले यहाँ त्यहाँ बिरुवा रोप्नलाई है, दुईवटा बिरुवा ल्याएको छ, एउटा एभागाडोको बिरुवा, एभागाडो बिरुवा भनेको तपाईँको चाहिँ एभागाडो चाहिँ खायो भने एकदम चाहिँ स्वस्थ हुन्छ।
ए ए एभोकाडो, एभोकाडो, हजुर हजुर,
अर्को चाहिँ एउटा आरुको बिरुवा ल्याएको छ, कहाँ लानुभयो साथीहरूलाई त्यहाँतिर एउटा चाहिँ अहिले त्यसको पनि एउटा भिडियो बनाउनुपर्छ, रोप्दाखेरि हाम्रो त्यो गर्नुपर्छ।
ल हजुर, thank you sir.
अनि
अब हामी सन्जुजीको एउटा गीत सुन्छौँ होइन, यता अस्ति मिठो गीत सुनाउनु भएको थियो, यता माइक्रोफोन यता दिनुहोस् त सन्जुजीलाई। तपाईँ त गीत गाउनुहुन्छ, गायिका हुनुहुन्छ होइन, आज एउटा गीत सुनाइदिनुहोस् त। तपाईँको पनि थुप्रै छन् होइन, हर्क साम्पाङकै गीत सुनाए पनि हुन्छ, तपाईँको आफ्नै गीत सुनाए पनि हुन्छ।
हुन्छ, अब खासै गीत त गाउन आउँदैन, भनिहाल्नुभयो, मैले पनि अब थोरै कोसिस गर्छु।
हजुर हजुर, प्लिज प्लिज, हजुर हजुर हजुर।
म त लाटा दिनभरि काम गर्ने, तिनटा बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन।
आहा, अत्यन्तै मिठो होइन, जुन भीषण मुकारुङले गाउनुभएको छ, हर्क साम्पाङको शब्द सङ्गीत होइन, अत्यन्तै मिठो।
धन्यवाद। हजुर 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 हजुर।
हर्क साम्पाङको थुप्रै गीतहरू छन्, सुन्नुहुन्छ तपाईँ?
सुन्छु, तर मेरो चाहिँ एउटा कमजोरी चाहिँ के छ भने
ए
शब्द यादै हुँदैन कि, एकछिनको लागि हुन्छ, सँगसँगै गाइदिन्छु, एकछिनसम्म हुन्छ।
ए अनि यता पढाइ पनि ध्यान दिइरहनु भएको छ, फोकस गरिरहनु भएको छ है?
हजुर हजुर हजुर, अलिकति हजुर, त्यो कारणले गर्दाखेरि पनि अब गीत सुन्छु, उहाँको धेरै गीतहरू सुन्छु, मनपर्छ पनि, तर ठ्याक्कै यो उमा अलिकति नर्भसनेस पनि प्लस शब्द अलिकति मलाई चाहिँ याद हुँदैन, मेरो कमजोरी चाहिँ।
ए ए त्यो त शब्द त बिस्तारै प्र्याक्टिस गर्दै गएपछि हुने हो नि त, तुरुन्त त कहाँ हुन्छ त।
हजुर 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 हजुर
तपाईँले पनि एक दर्जन जति गीत गाइसक्नु भएको रहेछ, अहिले हर्क साम्पाङको गीत सुनाउनु भयो होइन, तपाईँको ठ्याक्क आइडल चाहिँ को हो सङ्गीत क्षेत्रमा?
हजुर हजुर। सङ्गीत क्षेत्रमा मेरो आइडल भन्नुपर्दाखेरि अब धेरै सबैजनाको प्रायः शब्द आफ्नो सिर्जनाहरू राम्रै लाग्छ है सबैजनाको, तर धेरै आइडल नै मान्नु पर्दाखेरि चाहिँ मेलिना राई चाहिँ अलिकति फलो गर्छु, दुईजना अनि गायिका।
ए ए मेलिना राई। ए त्योभन्दा पुरानोमा जस्तै
त्योभन्दा पुरानोमा चाहिँ अन्जु पन्त पनि एकदमै धेरै मनपर्छ। अब त्योभन्दा पुरानै जानु पर्यो भने त अब उता तारादेवी अरुणा लामा नै हुन्छ।
तारादेवी, अरुणा लामा होइन, बच्चु कोइला, नारायण गोपाल, फतेमान राजभण्डारी होइन, भक्तराज आचार्य, अमर गुरुङ।
हजुर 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 हजुर, उहाँहरू नै हो। उहाँहरूको चाहिँ अब कमेन्ट गर्नै मिल्दैन, अब एकदमै शब्द सिर्जनाहरू आवाजहरू पनि उत्तिकै लाग्छ।
हजुर,
अनि अहिलेको जेनेरेसनमा चाहिँ मेलिना राई अनि अन्जु पन्तलाई अलिक फलो गर्छु।
उहाँहरूको भोकल मनपर्छ, गायकी मनपर्छ।
हजुर, मनपर्छ मनपर्छ।
ए नयाँ प्रोजेक्टहरू आउँदै हुन्छ, तपाईँ ल्याउँदै हुनुहुन्छ?
हजुर हजुर, आउँदैछ, अब चाँडै ल्याउने कोसिस गरिरहेको छु मेरो आफ्नै युट्युब च्यानलमा।
ए ए पढाइ चाहिँ कस्तो चल्दैछ?
पढाइ ठिक ठिकै, त्यस्तो धेरै पनि नभनौँ कम पनि नभनौँ, बिचमा।
ए ए यसपालि ब्याचलर सकिन्छ।
हजुर हजुर, यसपालि सकिन्छ।
त्यसपछि पढाइलाई नै निरन्तर दिने हो या के छ अप्सन चाहिँ?
पढाइलाई निरन्तरता चाहिँ दिनुपर्छ, दिने नै भनेर भनिरहेको छु। अब समय परिस्थितिले के हुन्छ हेर्दै जानुपर्छ।
ए तर धेरैले के भन्छन् भन्दाखेरि अब यसरी पढ्यो पढ्यो देशमा रोजगारी छैन होइन, यो त्यसको स्थिति नै त्यस्तो बनेन, माहौलै त्यो बनेन, देशको विकराल स्थिति बनिरहेको अवस्था छ, गर्दाखेरि युवावर्गमा पनि एक प्रकारको वितृष्णा आइरहेको छ भन्छन्।
हजुर हजुर, हो,
अब हर्क साम्पाङले चाहिँ एक प्रकारको आशा जगाउन खोजेको छ है देशमा भन्ने छ, तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
खोज्नु भएको छ हो। म पनि एकदमै आशाको दीप जलाउनु भएको छ युवाप्रति चाहिँ।
विदेशमा गएर पनि यही झार उखेल्ने हो, श्रम नै गर्ने हो, पसिनै बगाउनु पर्ने हो।
ए ए अँ अँ
नेपालमा बसेर पनि यो झार नै उखालौँ, ढुङ्गा बोकौँ, माटो बोकौँ होइन, आफ्नो माटोलाई माया गरौँ, आफ्नो श्रमलाई माया गरौँ भन्ने जुन गर्नुभएको छ।
अँ ए
विदेशमा गएर पनि त्यही हो नि त होइन, होइन।
अँ होइन, माटोलाई माया गरेर मात्रै पनि हुँदैन, ढुङ्गालाई माया गरेर मात्रै हुँदैन, त्यो व्यापारमा उतार्नु पऱ्यो, व्यापारमा उतार्नु पऱ्यो, माटो छोएर माटोसँग उत्पादन गर्नु पऱ्यो होइन, उत्पादन गर्नु त्यो हो नि त मेन कुरो होइन।
अनि त्यही भएको कारणले हजुर हजुर हामी यस्तो हामी अलिकति हजुर उत्पादन गर्नु पर्यो हो। मैले भन्नु खोजेको त्यही नै हो, त्यही नै हो मैले भन्नु खोजेको त्यही हो, उत्पादन गर्नु पर्यो मेन कुरा, आफ्नो माटोलाई माया गर्नु पर्यो भन्नुको मतलब तात्पर्य चाहिँ आफ्नै घरमा चाहिँ आफ्नै बारीमा चाहिँ आफ्नै ठाउँमा चाहिँ उब्जाउनु सक्नु पर्यो कि उत्पादनमूलक काम गर्नु पर्यो।
हजुर, सक्नु पऱ्यो।
हामी फेरि अलिकति लोभी पनि छौँ क्या, अलिकति आफू चाहिँ अलिकति सुकिलो मुकिलो अलिकति समृद्ध बनाऊ भन्ने खालको टाइपको, अनि त्यो चाहिँ विदेशमा गएर चाहिँ त्यो बन्न सकिन्छ भन्ने एक प्रकारको मानसिकता छ।
ए अँ होइन, त्यो विदेश गएर समुद्रको छालासँग फोटो खिचेको होइन, ठुल्ठुलो बिल्डिङको अगाडि फोटो खिचेको देख्दाखेरि विदेश जाउँ जाउँ लाग्ने
हजुर हजुर हो त्यो छ। तर त्यहाँको हो तर त्यहाँको उहाँहरूले कसरी पीडा समस्या त्यो चाहिँ हामीले देखेको छैनौँ नि त, त्यो त उहाँहरूले देखाउनुहुन्न नि त, त्यो समुद्रमा फोटो खिचेको, कहाँ बिल्डिङमा फोटो खिचेको देखाउनुहुन्छ नि त।
पीडा समस्या हो, मात्रै देखाउनुहुन्छ।
उहाँको पसिना बगाउनु भएको, कसरी काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन नि त। त्यो पनि देखाउनुहोस्। अनि त्यसपछि चाहिँ अनि युवाहरू चाहिँ जाग्नुपर्छ है आफ्नै नेपालमा भन्न चाहन्छु म चाहिँ।
चाहनुहुन्छ।
हजुर
हर्क साम्पाङले अहिले फ्याक्ट्रीहरू खोल्नु भएको छ है, त्यसले गर्दाखेरि युवालाई रोजगारी पनि सुरु भयो नि त।
खोल्नु भएको छ, सुरु भयो, धेरै सुरु भयो,
अब सबै यो 753वटा पालिकाले पनि त्यसरी नै हर्क साम्पाङ जस्तै गर्ने हो भने त देशमा कायापलट हुने रहेछ नि त, देश परिवर्तन हुन समय नलाग्ने रहेछ नि त होइन?
एकदम एकदमै एकदमै 100% त्यो त 100% ठोकुवाको साथ भन्न सकिन्छ। देखिएकै छ नि, मैले देखाएको छु, तपाईँले देख्नु भएको छ होइन, यता सरले देख्नु भएको छ। यसरी नै सबैजना श्रम गर्ने हो भने सबै हाम्रो नेपालमा जति पनि जिल्लाहरू छ, पालिकाहरू छ, वडाहरू छ, सबैमा यसरी हामी श्रम गर्ने हो भने त, यसरी लाग्ने हो भने त युवाहरू जाग्ने, नेपाली जनता सबै जाग्ने हो भने त नि किन हुँदैन त, भइहाल्छ नि। काम गरेपछि रिजल्ट पाइँदैन त, अवश्य पाइन्छ नि त, कि त फेल भइन्छ कि त पास भइन्छ।
हो हो
अनि पक्कै पनि यसरी पसिना बगाएपछि त पासै हुनुपर्छ नि त भन्ने पनि हो।
हो भन्ने लाग्छ तपाईँलाई होइन?
हजुर हजुर।
अघि सन्जुजीलाई मैले भने हर्क साम्पाङले सानै किन नहोस् होइन, एउटा औद्योगिकरणको सुरुवात गरेर उद्योगहरू खोलेर रोजगारीको सिर्जना गरेको छ। अब देशमा बेरोजगार युवाहरू यति छन् कि होइन, रोजगारी खोज्दै आज तपाईँको युरोप अमेरिका त धेरै परको कुरो, धेरै राम्रो कुरो, तर आज मध्यपूर्व एसिया, मलेसिया र खाडीका देशहरूमा जानु परेको छ। त्यहाँनिर चाहिँ खेतीको कामदेखि भेडा गोठालासम्म गर्नु परेको छ होइन, सडक बढार्नेदेखि होइन हरेक कुरो चाहिँ क्लियरको काम गर्नु परेको छ। अब देशमै हर्क साम्पाङ जस्तो नेता भइदिएको हो भने देशमै रोजगारी सिर्जना हुन्थ्यो होला, यसरी युवाहरू विदेश जानु पर्दैन थियो होला नि, तपाईँलाई के लाग्छ?
हजुर, अब मेरो नि विचार चाहिँ अब सन्जुजीको जस्तै हो है। सन्जुजीले भन्नु सक्नुभयो है। र आजको युवा शक्ति भनेको एउटा देशको एउटा खाम्मा हो, तर आज देशको खाम्माहरू ढलिँदै गइरहेछ, पराईको देश बनाउँदै गइरहेछ होइन। अरबको चाहिँ नि दुबईको बुर्ज खलिफा पनि हाम्रो नेपालीहरूले नै सम्पोखाएको छ होइन, कतारलाई बनाएको छ होइन, अहिले सौदीलाई चाहिँ बनाउँदैछन् है। अझ हामी सौदी जस्तो मरुभूमि, कतार जस्तो मरुभूमि अनि दुबई जस्तो मरुभूमिलाई कस्तो बनाइसक्यो, स्वर्ग जस्तै बनाइसक्यो। तर हामी स्वर्ग जस्तो देशलाई नरकमा चाहिँ नि बदल्नुलाई लागिरहेछ।
यो कसको कारणले त?
यो चाहिँ नि हाम्रो नेताज्यूहरूको यो राजनीति कारणले, यो राजनीति झगडाले यो देश बिग्रिँदै गइरहेछ। र आज हामी धेरै नै निहालिरहेको छ। अझ हामीले युवा चाहिँ हामीले चाहिँ एउटा स्रोत भनेर चाहिँ हामीले बालन्जीहरूलाई चाहिँ हामीले बुझेका छौँ, तर ती बालेनजीहरूले अझ गरिबी जनताहरूको चाहिँ उठीबास पनि गरिरहेछ। अझ म हिजो चाहिँ एउटा दृश्य देख्यौँ है, अब जुन चाहिँ अब यो बर्खायाममा ती बिचरा चाहिँ गरिबी सुकुम्बासी कहाँ गएर बस्ने, डोजर लगाएर भत्काएको छ हेर्नुहोस्। अनि त्यसलाई चाहिँ हामी कसरी चाहिँ वाह वाह भन्ने। त्यसैले हामीले यो सोच्नुपर्ने चाहिँ नि दिनहरू आइसक्यो। अझ हामीले रविजी भनेर चाहिँ रवि लामिछाने भनेर चाहिँ वाह वाह गरिरहेछ, तर उहाँले पनि केही गर्ला जस्तो चाहिँ लाग्दैन। अबको देश विकास भनेको चाहिँ हर्क साम्पाङजीले मात्रै अगाडि बढाउन सक्नुहुन्छ र यो देश बनाउनलाई हामी अब एकजुट भएर हर्क पथमा हामी लाग्नुपर्छ भन्ने चाहिँ सोचिरहेको छु।
तपाईँलाई त्यो लाग्छ। हुन्छ, अन्तिममा सन्जुजीलाई एकपल्ट दिनुहोस् त। हाम्रो सूर्यजीले अघि भर्खरै बालेनको कुरा गर्नुभयो होइन, हिजो मात्रै यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयभन्दा अघिल्लो दिन मात्रै काठमाडौँको जडीबुटीमा रहेको मनोहरा किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाउनु भयो, तपाईँले पनि त्यो दृश्य हेर्नुभयो होला होइन।
मैले सामाजिक सञ्जाल मार्फत हेरेँ।
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ तपाईँले?
यसको चाहिँ अब जरैसम्मदेखि चाहिँ मलाई थाहा छैन खासमा यो कारण किन भयो भनेर। मैले चाहिँ सामाजिक सञ्जालमा देखेको कतिपय कुराहरू काटछाट गरेर पनि हेर्नु सकिन्छ, आफ्नै आँखाले देखे जस्तो चाहिँ हुँदैन है। मलाई चाहिँ प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ मलाई लागेको है, व्यक्तिगत लागेको कुरा चाहिँ अगाडि सूचना गराएर अथवा आफ्नो माल सामानहरू चाहिँ जति पनि छ नि घराइसी सामानहरू, कुराहरू, वस्तुभाउहरू जे जे गर्दै हुनुहुन्थ्यो उहाँ त्यो वस्तुभाउ माल सामान चाहिँ अलिकति सार्नलाई चाहिँ टाइम दिनुभएको भए हुन्थ्यो जस्तो लाग्यो, किनभने होइन।
होइन, कतिपय सामानहरू त नगर प्रहरी आफैले पनि निकालिदिनु भयो होइन।
हजुर हजुर, कतिपय चाहिँ है, कतिको चाहिँ अब त्यहीँ छुटेको त्यहीँ पुरिएको भन्ने खबरहरू मैले चाहिँ देखेँ सामाजिक सञ्जाल मार्फत। त्यो चाहिँ खासमा कसरी के हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन है।
व्यक्तिगत हिसाबले बालेन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, ठिकै लाग्छ, राम्रै लाग्छ र राम्रो चाहिँ ठिकै लाग्छ, राम्रै लाग्छ, तर अलिकति अर्को जतिको चाहिँ होइन, सिधै सिधै भन्नुपर्दा।
हर्क जतिको होइन। हुन्छ, कुराकानी गर्नुभयो, आफ्नो प्रतिक्रिया राखिदिनु भयो दुवैजनाले, यता सन्जु राई उता सूर्य तामाङ, दुवैजनालाई धेरै धन्यवाद।
हजुर हुन्छ, हजुर हजुर, हुन्छ हुन्छ, सेवा।